भनिन्छ यदि तपाईँ जीवनमा के छ भनेर हेर्नुहुन्छ भने तपाईसँग अधिक हुनेछ, तर यदि तपाईँ जीवनमा के छैन भनेर हेर्नुहुन्छ भने तपाईलाई कहिले पुग्ने छैन। ओप्राहको यो भनाइसँगै हाई हेलो नमस्ते सबैजनालाई स्वागत छ। आशा छ सबैजना स्वस्थ मस्त व्यस्त कमाल हुनुहुन्छ होला, बवाल हुनुहुन्छ होला। आजको भिडियोमा तपाईहरुको बीचमा मैले गाई जात्राको बारेमा भिडियो बनाएको छु। यसको विस्तृत जानकारीका लागि गाई जात्रा कहिले सुरु भयो, गाई जात्रामा कस्तो कस्तो गरिन्छ हैन, कहाँ मनाइन्छ, कसले मनाउँछ हैन, त्यसै गरी गाई जात्राले कस्तो खालको सन्देश बोकेको छ भन्ने कुराहरू यो भिडियोमा बताउनेछु। आउनुहोस् सुरु गरौँ गाई जात्राको बारेमा। सर्वप्रथम गाई जात्रा। गाई जात्रा नेपाल भाषामा सापारु भनिन्छ। सा भनेको गाई र पारु भनेको प्रतिपदा तिथि। सापारु भनेको के भयो त? गाई जात्रा नै भयो। अब त्यो जस गाईको प्रतिपदा तिथिमा मनाइने जात्रालाई गाई जात्रा भनियो है। त्यसै गरी गाईलाई लिच्छवी कालदेखि नै एउटा हिन्दू धर्म मान्ने व्यक्तिहरूले चाहिँ समाजले चाहिँ एउटा लक्ष्मीका रूपमा एज अ आमाको रूपमा पनि देख्ने गर्छन्। त्यसै आधारलाई पनि मान्न, त्यसै आधारअनुसार पनि गाई जात्रा मनाउन सुरु गरियो। अब गाई जात्रा कहिलेदेखि सुरु भयो भन्ने एक्ज्याक्ट डेट चाहिँ थाहा छैन, तर राजा प्रताप मल्लले आफ्ना छोरा चक्रवर्तेन्द्रको मृत्यु पश्चात आफ्नी रानीलाई, रानीको जुन त्यो विक्षिप्तता, त्यो एकदम शोकमा भएबाट बाहिर ननिस्किन सकेको अवस्थामा आफ्नो रानीलाई खुसी बनाउनका लागि काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमा भन्दा पनि काठमाडौँमा चाहिँ उहाँले सुरु गरेको पाइन्छ। तपाईँलाई एउटा अर्को इन्फर्मेसन दिउँ। प्रताप मल्लले विक्रम सम्वत 1727मा चाहिँ रानी पोखरीको पनि निर्माण गर्नुभएको थियो। यसै आफ्नो छोराको मृत्यु पश्चात रानीलाई खुसी बनाउनको लागि है, कति धेरै माया गर्नुहुँदैछ। अनि विशेष गरी गाई जात्रा चाहिँ नेवार समुदायमा मनाइन्छ उपत्यकाभित्र। साथै अन्य ठाउँमा पनि नेवार समुदायहरूको बाहुल्यता भएको ठाउँमा चाहिँ गाई जात्रा मनाउने गरिन्छ। नेपाल उपत्यकाभित्र चाहिँ, नेपालको उपत्यकाभित्र भन्नाले काठमाडौँ उपत्यकाभित्र होइन, उपत्यकाभित्र पाटन दरबारमा स्क्वायरको वरिपरि मनाइन्छ, किर्तिपुरमा मनाइन्छ, भक्तपुरमा मनाइन्छ। त्यसै गरी हाम्रो हनुमान ढोका बसन्तपुर दरबार एरियामा मनाइन्छ। अब यसले कस्तो खालको सन्देश बोकेको छ त है, त्यो हेरौँ। यसले पहिलो कुरा त गाई जात्रा हाँसो रमाइलोको साथै त्यो वर्षमा का पितृहरूको सम्मान र मुक्तिका लागि पनि यो जात्रा मनाइने गरिन्छ। गाई जात्रा चाहिँ जनै पूर्णिमाको भोलिपल्टबाट हुन्छ है। गाई जात्रामा चाहिँ कस्तो हुन्छ भने विशेषतः समाजमा भएका कुरीति विसङ्गति होइन, हाम्रो जस्तै राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा यी कुराहरूमा भएको कुरीतिहरूलाई व्यङ्ग्य गर्ने, हँस्याउलो थट्याउलो पारामा चाहिँ व्यङ्ग्य गरेर एउटा खबरदारी पनि जनाउँछ र अर्को कुरा चाहिँ आफ्नो पितृहरूलाई सम्मान मुक्तिका साथमा चाहिँ यो जात्रा मनाइन्छ र हाम्रो समाजको विकृतिहरूलाई चाहिँ खबरदारीको साथमा रमाउने, दर्शकहरूलाई रमाउने, दर्शकहरूलाई चाहिँ खुसी दिने एउटा वे अफ ह्याप्पिनेसको रूपमा, खुसीका रूपमा जात्रा मनाइन्छ। जात्रा मेला भएपछि हामी नेपाली कति खुसी हुन्छौँ, कति धनी छौँ यो कुरामा भन्ने त हामीलाई थाहा नै छ। सो गाई जात्रा चाहिँ यसरी मनाइन्छ, यसरी मनाइएको हो। सुरु पनि प्रताप मल्लले गर्नुभएको हो भन्ने कुरा चाहिँ यो भिडियोमा पाउनुभयो होइन त। अब हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै। Bye, take care.